कोरियामा चाहिँ अब खुङनामुलमा पछि गएर म्यानुफ्याक्चरिङबाट कृषिमा जानुभयो नि, त्यो खुङनामुल खेती सौभाग्य पुग्नु भएको कि यही नै सिक्छु भने त्यसमै पुग्नु भएको त?
हजुर। यस्तो भयो, यसमा के भयो भने म सुरुमा त्यो गाडीको पार्ट्सहरू बनाउनेमा अलिकति त्यहाँ डेन्जर पनि भयो, अनि धुवाँ असाध्यै हुने। एकजना साथीलाई चाहिँ तपाईँको चाहिँ त्यो काम गर्दै गर्दा उसलाई चाहिँ यो इन्फेक्सन भयो कि।
ए, त्यो गाडीको पाटपूजा काम गर्दै गर्दा
त्यो गाडीको ब्रेक प्याडमा चाहिँ तपाईँको चाहिँ त्यो के के को धुलो हाल्दो रहेछ, त्यो तामाहरूको सानो सानो
मुल्सिलोहरू, धुलोहरू, कीटाणुहरू।
कीटाणुहरू हाल्दो रहेछ, त्यो उड्दै गर्दा यो इन्फेक्सन भयो। पछि चाहिँ त्यो इन्फेक्सन हुँदै गर्दा क्यान्सर हुन्छ भन्ने सम्भावना डक्टरले देखाइदियो।
स्यानले।
त्यसपछि मलाई डर लाग्यो हेर्नुहोस्, अब किनभने पैसा मात्र कमाएर त हुँदैन, स्वास्थ्य पनि हेर्नु पऱ्यो।
हो नि, स्वास्थ्य पनि ठुलो कुरो।
अनि भोलि बिहान यहाँ 2-4 लाख कमाएर चाहिँ तपाईँको नेपाल गएर सबै चाहिँ उपचारमा हामीले खर्च गर्नु पऱ्यो भने त, किनभने यहाँ परिश्रम गरेको त अर्थ भएन भन्ने मेरो चाहिँ मनमा आएर त्यसो मैले कम्पनी चेन्ज गरेँ कि त्यहाँबाट कम्पनी छोडेँ।
कमाएको कामै भएन।
छोडिसकेपछि अब अलिकति राम्रो केमा पाउँछ त भन्दाखेरि फुड उत्पादन होइन, फुड उत्पादन अन्तर्गतमा हेर्दै जाँदाखेरि तपाईँको म त्यो कोचुखारो बनाउनेदेखि लिएर अनि त्यसपछि कोचु के अरे पाङको त्यो धुलो हुन्छ कि एउटा पाङखारो भन्ने, पाङखारोदेखि मैले चाहिँ आवेदन दिने बेला फुडमा भरेँ कि फुडमा अलिकति चाहिँ केही कुरा सिक्ने पनि पाइन्छ।
पाङकाहरू।
गर्दै जाँदा म चाहिँ तपाईँको खोङनामुल हाउसमा चाहिँ तपाईँको चाहिँ संजोगले परेँ।